एका बिहानै मुसलधारे वर्षाका बीचमा दिल्लीको इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलको टर्मिनल 1 को छत खसेको छ। समाचार एजेन्सी पीटीआई र एएनआई का अनुसार छत भत्किँदा एकजनाको मृत्यु भएको छ भने आधा दर्जन बढी घाइते भएका छन्। छत सवारी साधन र ट्याक्सीमाथि खस्दा मानिस तल दबिएका थिए। घटनाबारेमा दिल्ली फायर डिपार्टमेन्टलाई जानकारी दिएको थियो। फायर डिपार्टमेन्टका 4वटा गाडी उद्धारका लागि घटनास्थलमा पुगेका थिए। छतको सिट बाहेक सपोर्ट बीम पनि खसेकाले यात्रु ओसार पसार गर्ने सवारी साधन दुर्घटनामा परेका हुन्। दिल्ली इन्टरनेशनल एयरपोर्ट लिमिटेडका प्रवक्ताले बिहानैदेखि परेको भारी वर्षाका कारण टर्मिनल 1 को पुरानो डिपार्चर्स विङको क्यानोपीको केही भाग बिहान 5 बजे भत्किएको बताएका छन्। यस घटनापछि टर्मिनल 1बाट सबै उडानहरू अस्थायी रूपमा रोकिएको र सुरक्षाका कारण चेक इन काउन्टरहरू बन्द गरिएको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। यता दिल्लीको अन्तर्राष्ट्रिय विमानस्थलमा शुक्रबार भएको दुर्घटनामा मृतक र घाइतेलाई क्षतिपूर्ति दिइने घोषणा गरिएको छ। स्थिति बुझ्न घटनास्थलमा केन्द्रीय नागरिक उड्डयन मन्त्री राममोहन नायडू पनि पुगेका थिए। भत्किएको संरचना सन् 2009मा बनेको बताइएको छ। यस मामिलामा छानबिन गर्न दिल्ली अन्तर्राष्ट्रिय विमानस्थल लिमिटेडलाई भनिएको र मन्त्रालयको तर्फबाट डीजीसीए सो जाँचको हिस्सा हुने बताइएको छ। यो घटनालाई गम्भीरतापूर्वक लिइने भन्दै मन्त्री नायडूले देशभरका यस्ता संरचना भएका सबै विमानस्थलको जाँच गरिने बताएका छन्। दुर्घटनामा मृत्यु र घाइते भएकाहरूका लागि उनले क्षतिपूर्तिको घोषणा गरेका थिए। मृतकको परिवारलाई 20 लाख भारु र घाइतेलाई 3 लाख भारु दिने घोषणा गरिएको छ। यस दुर्घटनामा एकजना क्याब ड्राइभरको मृत्यु भएको थियो। मृतक 44 वर्षका मुन्ना यादव भएको बताइएको छ। करिब 10वटा कार र गाडीमाथि छत खस्दा त्यसमा सवारहरू घाइते भएका छन्। दिल्लीमा भारी वर्षापछि दिल्ली एनसीआर क्षेत्रमा अझै केही समय हावाहुरी सहित हल्कादेखि मध्यम वर्षा हुने र 20 देखि 40 किलोमिटर प्रति घण्टाको गतिमा हावा चल्ने मौसम विभागले जनाएको छ।